राजा वीरेन्द्र मर्दा त्यतिखेर हामी सानसानै थियौँ, कपाल काट्नुपर्छ भनेर हामीलाई सिकाइन्थ्यो। के भन्छन्, ए खसी काट्नुपर्छ, कुखुरो काट्नुपर्छ, ठिक्क परो। अब राजै भएर नजन्मे पनि एउटा असल देशभक्त राजनेता भएर जन्मियो राजा वीरेन्द्र।
सुन्नु न, यहाँ हेर्नु, सबैजनाले आज राजाको सम्झना जेठ 19 गते भनेर लेखेका छन्।
के भयो?
मलाई पनि एउटा राम्रो क्याप्सन सुनाइदिनु न ल, सिकाइदिनु त ल।
लेख, राजाले न्याय नपाएको देशमा, राजाले न्याय नपाएको देशमा जनताले के न्यायको आश गर्नु भनेर लेख।
पर्खिन एउटा फोटो।
यो देशमा न्यायका लागि लड्ने मान्छेहरू छैनन् भनेर लेख।
होइन, नेता छैन न्याय दिनको लागि
को लड्छ, कसका लागि को लड्छ?
नेताहरू।
राजा वीरेन्द्रको वंशनाश भएपछि पनि नेपालमा राजतन्त्र थियो। वंशनाशको कारण थाहा भयो? हत्यारा पत्ता लाग्यो? मदन भण्डारीको हत्यारा पत्ता लाग्यो? मदन भण्डारीकै श्रीमती विद्या भण्डारी राष्ट्रपति भएर 5 वर्ष देशको शासन सत्तामा थिइन्, पत्ता लाग्यो? लाग्यो नि त। रवि लामिछाने पुलिस टिभीमा हुन्जेलसम्म निर्मला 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 भन्ने मान्छे निर्मला पन्तको बारेमा गृहमन्त्री भएपछि खोइ त्यो कहाँ के अगाडिबाट पत्ता लाग्यो? नेताले गर्छन् अरे, कुरा गर्छस्।
अनि तपाईँ किन यसरी यो देशका कुरा आउने बित्तिकै विरक्तका कुरा गर्नुभएको?
रिस उठ्छ मलाई नेताका कुरा गरेपछि। नेताले के गर्छन्? आज रवि लामिछाने सरकारमा भएको बेलामा गिरिबन्धुको कुरा आयो, बालुवाटारको जग्गाको कुरा आयो, माओवादी सरकारमा भएको बेलामा आएको छ। काङ्ग्रेसले कहिले के अरे व्हाइट बडीको टेरामसको कुरो गरेको छ? कुनै त्यस्तो विषयमा छ? यहाँका नेतालाई के छ? कैलाश सिरवाको रिहाको लागि जसरी लडेर गरेका छन् त्यसरी कुनै दिन राजाका लागि लडे हत्यारा पत्ता लगाउन, मदन भण्डारीका लागि लडे, सडकसम्म आए कहिले? व्हाइट बडीमा कहिले आए? टेरामसमा कहिले आए? गिरिबन्धुमा कहिले आएका छन्? आज सहकारीमा के भयो त? अन्तिममा कुरो केमा मिलायो त ल्याएर केमा सम्झौता गरेर देखिनस्, हेर्नुहोस्। अलिअलि त अब त नेपाली लाटा बुद्धु यिनीहरूले नेताले के सम्झन् भन्दाखेरि यी चाहिँ खराबै हुन् होइन, त्यही नै सम्झिन्छन्।
अनि मसँग झर्केर हुन्छ, त्यही भएर त डिबी भरौँ।
नेपाली जनताको बुद्धि नै छैन, हामीले जे भने पनि पत्याउँछन्, जे भने पनि गर्छन् भन्ने सोच्छन् नेताहरूले। अहिले के भएको अनि? अब त्यस्ता दिन गए, थोरै जनताले आफ्ना पनि दिमाग लगाउनु दिन आइसकेन क्या अब।
सुन्नु न, मसँग झर्केर केही हुँदैन। मैले त्यही भएर डिबी भरौँ, अमेरिका जाउँ, उतै बसौँ सबै परिवार लिएर भनेर आफै नमान्ने कति न देशभक्ति, मेरो देश प्राणभन्दा प्यारो छ भन्दै बस्नुहुन्छ।
त्यही पनि यो मुटुको कुनै कुनामा त देशप्रति आश छ नि हौ, देशप्रति माया लाग्छ नि हौ। अर्काका देशमा गएर गुलाम हुनुभन्दा त आफ्नै देश बन्छ, भोलिका दिनमा केही गर्न सकिन्छ भन्ने एउटा छ नि त हौ, भित्र केही न केही त छ नि त। नेता यी अहिले पो अधिकांश खराब भयो त, कोही कोही त सच्चा सपुत पनि जन्मिन्छ नि त हौ।
कोही कोही छन् पनि।
हाम्रो लागि न्यायका लागि लड्ने कोही आउँछन् नि त हौ। सधैँ यस्तै हुन्छ नि त। यी त मिलिजुली सरकार हो, यिनीहरूले कसैले कसैलाई के अहिले यिनीहरूले के सम्झ जनतालाई बेकुफ बनाएर छन्, तर जनता पनि बेकुफ छैन नि त। 84मा देखाउलान् जनताले केही न केही परिवर्तन ल्याउलान् केही न केही। आज सडकमा शुद्ध आन्दोलन गरेर जान सक्नेहरूले भ्रष्टाचारको लागि कहाँ गएर आन्दोलन गरे? नेपाली जनताको हकहितको लागि कहाँ कहाँ आन्दोलन गरेका छन्? जनताका चाहना विपरीत कामहरू गर्दा कहाँ कहाँ आन्दोलन गरेका छन्? त्यो सब जनताले हेरिरहेछन् नि अहिले। तर हामी के अन्तिममा जनतै उस्तै हो, यसो र यसो पाएपछि भोट हाल्छन्, त्यो कुरा गर्छ। मलाई यो देशको बारेमा नेताको बारेमा कुरा नभन। 84 सालको चुनाव छेकमा मान्छेको दिमागको बुद्धि आउनुपर्छ, त्यसपछि पनि मात्र देश परिवर्तन हुन्छ भन्ने कुरा।
अब के लेख्नु त राजाको क्याप्सनमा चाहिँ?
राजा क्याप्सन के लेख अब तँलाई थाहा छ एउटा कुरो, राजा वीरेन्द्र मर्दाखेरि नि, राजा वीरेन्द्र मर्दा त्यतिखेर हामी सानसानै थियौँ, कपाल काट्नुपर्छ भनेर हामीलाई सिकाइन्थ्यो। देशको अभिभावक खसे कपाल काट्नुपर्छ भनेर मैले कपाल खुइल्याएको छु।
ए
आज देशका ठुलाबडा नेता मर्नु त के भन्छन्, ए खसी काट्नुपर्छ, कुखुरो काट्नुपर्छ, ठिक्क परो, ठिक्क परो मरो भन्छन्। त्यो खालको सम्मान पाउन आजकल नेताहरूले, त्यो खालको इज्जत पाएका छन्। तर नगर्नुपर्ने हो नि, तर के गर्नु त, खोइ त सुधार खोइ, सबै गलत नभए तापनि सहीले सहीको लागि लडेका खोइ त, त्यो हुन्छ।
त्यतिसम्म त नगर्नु पर्थ्यो।
त्यो एउटा अभिभावक जुन मेरो अभिभावक हो, हाम्रो अभिभावक हो, हामीलाई रक्षा गर्छ, हामीलाई जोगाउँछ भन्ने हामी नेपालीमा अहिले छँदै छैन। जता जता फर्केर हेरे पनि हामी अब त यस्तो अवस्था आइसक्यो कि जसलाई हेऱ्यो ऊ नै खराब देख्न थालिसक्यो, तँलाई हेऱ्यो भने तै खराब देख्छु म आजकल।
मलाई तपाईँहरूलाई त्यस्तै लाग्छ।
कुरा
मसँग चाहिँ के झर्केको त हौ? छ्या, जहिले मैले केही सोधो भने नि
मलाई यो देशका बारेमा, राजनीतिका बारेमा, न्यायका बारेमा कुरा नगर, यस्तो यति तनाव लाग्छ नि त, भन्छस् नि त, के भन्नु अब होइन।
अमेरिका जाउँ भन्दा पनि होइन, अनि देश फेरि अब
त्यहाँ अमेरिका जाउँ त्यो जान्ने भएछ, अमेरिका जाउँ होइन, यही देशमा चाहिँ सही र असल मान्छेलाई छान्दै गरौँ होइन।
उठ्नु नि त, तपाईँ चुनाव उठ्नु, म हाल्छु तपाईँलाई भोट, अनि जानु देश बनाउनु।
त्यस्तो होइन, यो त्यसै सतीले सरापेको देश भनेको होइन नि, ठिक्क भनेका छन्, सतीले पनि सरापेको देश हो।
पहिले पहिले सती जाने चलन थियो होइन, चन्द्र शमशेरले त सती प्रथा हटाइदिए, तर त्यसपछि पनि रोकिएन। भ्रष्ट नेता सँगसँगै लागेर जाने कार्यकर्ता पनि ती सती गएकै हुन् क्या ती सबै। चोर डाकाहरूलाई जोगाउन पनि जुन त्यो न्यायालय जोगाउ त्यो सती गएकै हो।
कुन दिनमा एउटा क्याप्सन भनेको तपाईँले
कुरो बुझिस्? यहाँ असल र सही मान्छेहरूलाई काम गर्ने बाटो वातावरणै छैन, यहाँ निष्पक्ष र निस्वार्थ काम गर्ने माहौलै छैन।
छैन त। छैन।
जसले काम गर्न खोज्छ उसलाई अनेक थरीका बहाना र अडचन देखाएर फसाउने काम मात्रै हुन्छ।
त्यो त ठिक
राम्रा मान्छेहरू अलमल्लमा परेका छन्, निस्वार्थ मान्छेहरू रणबुल्लमा परेका छन्, पढे लेखेका शिक्षित मान्छेहरू देशमा बसौँ कि कहाँ जाउँ भनेर खुट्टो उचालिरहेका छन्।
छन् छन्
के गर्नु त अब, के गर्नु अब?
हो।
हाम्रो कुरो मान्छेलाई तितो लाग्ला नि, तितो लाग्ने सत्य कुरा यही हो, के गर्नु त नि? तर पनि आश छ, तर पनि आश छ।
सत्य जहिले तितै हुन्छ।
कुरो बुझिस्?
हामी अमेरिका जाँदैनौँ, नेपालमा काम गर्छौँ होइन।
नेपालमै बसिन्छ, नेपालकै लागि काम गरिन्छ र समय परिवर्तनशील छ, समय परिवर्तनहीन हुन्छ। हिजोका दिनमा विभिन्न कालखण्डमा विभिन्न खालका परिवर्तनका लागि नेपालीहरूले आफ्नो बलिदान दिएकै थिए।
दिएकै थिएँ,
राजतन्त्र हटाएर गणतन्त्र ल्याएकै हो होइन?
ल्याएकै हो, त्यसरी नै गणतन्त्र।
अहिले गणतन्त्रको विरुद्ध फेरि राजतन्त्र आइरहेकै छ। यो चिज रोकिँदैन। चाहिएको भनेको न्याय, निसाफ, अधिकार, शान्ति, सुरक्षा, विकास, यही चाहिएको।
सुख शान्ति सुरक्षा समृद्धि।
जसले यसको लागि त्यसलाई सपोर्ट गरिन्छ भन्ने कुरा हो क्या। अब न्यायको के लेखेछ अब?
तर पनि होइन,
यति लेख्थ्यो, काश राजा वीरेन्द्र बाँचिरहेका भए
यतिसम्म दुःख भोग्नु पर्दैन थियो।
सायद यो देशले यस्तो अवस्था देख्नु पर्दैन थियो। यति चाहिँ लेख्थ्यो। काश मदन भण्डारी बाँचिरहेका भए सायद पार्टीमा यो खालको जुन एउटा अनुशासनहीन चरित्र जुन देखिन्छ यस्तो सायद देख्न पाइँदैन थियो होला। त्यति आश गरौँ। सायद बीपी बाँची नै रहेका थिए भने सायद बीपीको दर्शनले आज त्यसले सार्थकता पाउँथ्यो होला। त्यही पनि आश गरौँ, राम्रा मान्छे मरेका छैनन्, जिउँदैछन्, उनीहरूलाई अगाडि बढ्न नदिएको हो। कुनै दिन सही समय आउँछ, न्यायका लागि सही तरिकाले लड्ने सही व्यक्तिहरू हुन्छन् र सही ठाउँमा सही मान्छे पुगेका दिन सबलाई सही तरिकाले सही कारबाही हुन्छ। यति चाहिँ हो, त्यसपछि देश बन्छ। कुरो बुझिस्? हाम्रै पालामा बन्छ, हाम्रै पालामा बन्छ। आज राजाको सम्झना है, अब आश छैन फेरि यो राजाको लागि कोही लड्लान् नलड्लान्, राजाले न्याय पाउलान् नपाउलान् भन्ने कुरो। जहाँ छन् राजा रानीहरू जहाँ छन् वैकुण्ठवास होस् होइन, एकदम फेरि पुनर्जन्म होस्।
नेपालमा फेरि पुनर्जन्म होस्।
अब राजै भएर नजन्मे पनि एउटा असल देशभक्त राजनेता भएर जन्मिउन् राजा वीरेन्द्र होइन। त्यति नै हो चाहना, केही छैन अरू। राजनीतिक कुरा गर्न साँच्चीकै नै दिक्क लाग्छ है आजकल। हो त, जो जहाँ गएरै छैन। हिँडेँ म।
हस्।
जय देश।